सर्वप्रथम भगवान श्री कृष्णकै चरण कमलमा अर्पित हुँदै श्री गोविन्द दामोदर स्तोत्रम यहाँ वाचन गर्न चाहन्छु। जय श्री कृष्ण। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वा मृतमेतदेव गोविन्द दामोदर माधवेति। विक्रेतु कामा किल गोपकन्या मुरारिपादार्पितचित्तवृत्तिः। दध्यादिकं मोहवसादवोचद् गोविन्द दामोदर माधवेति। गृहे गृहे गोपवधू कदम्बा सर्वे मिलित्वा समवाप्य योगम्। पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति। सुखं शयाना निलये निजेपि नामानि विष्णो प्रवदन्ति मर्त्यः। ते निश्चितं तन्मयतां व्रजन्ति गोविन्द दामोदर माधवेति। जिह्वे सदैवं भज सुन्दराणि नामानि कृष्णस्य मनोहराणि। समस्तभक्तार्तिविनाशनानि गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं दुःखावसाने इदमेव ज्ञेयम्। देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। जिह्वे रसज्ञे मधुरप्रिये त्वं सत्यं हितं त्वां परमं वदामि। आवर्णयेथा मधुराक्षराणि गोविन्द दामोदर माधवेति। त्वामेव याचे मम देहि जिह्वे समागते दण्डधरे कृतान्ते। वक्तव्यमेवं मधुरं सुभक्त्या गोविन्द दामोदर माधवेति। श्रीकृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णो। जिह्वे पिबस्वा मृतमेतदेव गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण। परम पावन आनन्द कन्द मकरन्द श्री कृष्ण चन्द्रको चरण कमलमा अनन्य शरणागतिले तन्मय हुँदै हामी समस्त भक्तजनहरू आज श्री कृष्ण जन्माष्टमीको यो पावन दिव्य मोहरात्रिमा यो विशेष सत्सङ्ग सुधार सपान गर्न दिव्य गुरुदेवका अमृतवाणीहरू सरस श्रवण गर्दै समस्त भक्तजनहरूका ती द्रवित हृदयका ती अमृत भावहरूलाई अनुभूत गर्दै सत्सङ्ग समागममा जुटेका छौँ। आजको यो दिव्य माहौलमा देश विदेशबाट पाल्नुभएका समस्त श्रद्धेय वन्दनीय भक्त चरण कमलमा पुनः साष्टाङ्ग प्रणाम अर्पण गर्दछु। अब श्रीकृष्ण कथाको हामीले अहिले वर्णन गर्ने क्रममा जति वर्णन गरे पनि यो हामीमा अतृप्ति नै हुन्छ। श्रीकृष्ण चन्द्रका ती रूप माधुरी, ती ज्ञानामृत, ती लीलामृत जति चर्चा गरे पनि कम नै हुन्छ वास्तवमा। अहिले गुरुदेवले वर्णन गरिसक्नु भएको छ, श्रीकृष्ण तत्त्व हो, श्रीकृष्ण अद्वैत हो, श्रीकृष्णात् परम किमपि तत्त्वमहं न जाने। स्वयं मधुसूदनाचार्य सरस्वतीले उद्घोष गर्नुभएको छ, त्यो अद्वैत वेदान्तको सार हो। देवकोटाले पनि उद्घोष गर्नुभयो, जीवनभरि मानवतावादी कथन रटेर अन्त्यमा पूर्ण आस्तिक भएर अब जीवन र जगतबाट हार खाइसकेपछि, मानवीय प्रयासहरूबाट थाकिसकेपछि, गलित भइसकेपछि अब श्रीहरिको चरण कमलको विकल्प रहेन। तसर्थ देवकोटाले पनि स्वीकार्नुभयो, आइन्स्टाइनले स्वीकारे, सोपेनहावरले स्वीकारे, गान्धीले स्वीकारे। जति पनि अलिकति बुझेका, अलिकति विवेकशील दार्शनिकहरू, वैज्ञानिकहरू, साहित्यकारहरू भए सबैले अन्तिममा स्वीकारेका छन्। वास्तवमा श्रीहरिको चरणको शरण बाहेक अर्को विकल्प रहेनछ। मैले एकजना नेपालका साहित्यकार कृष्ण धरावासीको राधा उपन्यास पढेको थिएँ। उहाँले बडो साहित्यिक शैलीमा राधा उपन्यासमा राधा र कृष्णलाई एउटा सामान्य मनुष्यको मनुष्य पात्रमा चित्रित गर्दै राधालाई एउटा पीडित र कृष्णलाई पीडकको रूपमा लगभग प्रस्तुत गर्नुभएको थियो र त्यो एउटा सर्वोत्कृष्ट कृति भएर मदन पुरस्कार प्राप्त गर्यो। जुन एउटा मान्छेलाई के लाग्छ भन्दा नास्तिक वृत्तिका मान्छेहरूलाई त्यही कुरा चाहिँ बढी प्रिय लाग्दो रहेछ, जो अलिकति शास्त्र र अध्यात्मका प्रतिकूल छन्। त्यस्तै कुराहरू आजका मान्छेलाई, आम मान्छेलाई मनपर्छ। तर समयको क्रमसँगै मैले उहाँसँग भेट पनि गर्ने मौका पाएँ र उहाँमा पुरै युटर्न भइसकेछ। उहाँ अहिले आस्तिक भइसक्नु भएको छ। पूर्वीय दर्शनप्रतिको प्रेम उहाँमा बढ्दो छ। मैले उहाँ प्रत्यक्ष संवाद गर्ने मौका पाएको थिएँ चितवनमै। जसरी हाम्रो बोधनाथ प्रसिद्धज्यू हुनुहुन्छ, उहाँ पनि अहिले पुरै युटर्न भएर अध्यात्मको छहारीमा आइसक्नुभयो। उहाँ ईश्वरवादी, ईश्वर तत्त्ववादी भइसक्नुभयो। अहिले उहाँ योगको अभ्यास गर्दै हुनुहुन्छ। उहाँसँग पनि प्रत्यक्ष संवाद गर्ने अवसर मलाई जुट्यो। जति पनि संसारमा म हुँ भन्ने मान्छे नै सबै थोक हो, ईश्वरलाई मान्छेले बनाएको हो, मेन मेड गड भन्ने खालको अलिकति भ्रामक, अलिकति अहङ्कारी, अहमवादी सिद्धान्तलाई स्थापित गर्न खोज्नेहरू आज आएर ईश्वरतर्फ ढल्केकै छन्। जब नौ नाडी गल्छ, जब उमेरले कोल्टे फेर्छ, जब 70 कटिन्छ, 80 कटिन्छ, अनि प्रभुको सहारा बिना केही लाग्दैन। अब मै हुँ भन्नेहरूको चुरीफुरी पनि सकिन्छ र ईश्वरको शरणमा नगइकन कुनै उपाय नै छैन। अब यहाँनिर एउटा अलिकति समसामयिक चर्चा पनि गरौँ। कतिपय प्रबुद्ध वर्गहरूले, साहित्यिक व्यक्तित्वहरूले भन्छन्, दुई तिनवटा प्रश्नहरू सञ्चार माध्यममा अलिकति राष्ट्रिय मिडियाहरूमा मैले खडा गरेको पाएको थिएँ विगतका मेरो अध्ययनमा। एकजना लेखिकाले लेख्नुहुन्थ्यो, निष्काम कर्म सम्भवै छैन। त्यसबारेमा ठुलो बहस भएको थियो। निष्काम कर्म सम्भवै छैन, मान्छेले कर्मफलको अपेक्षा नगरी कर्म गर्नै सक्दैन, कर्मफलमा मोह नगरिकन उसलाई मोटिभेट हुनै सक्दैन भन्ने खालको उहाँले यस्ता लेखहरू पनि लेख्नुभएको थियो। कतिपय व्यक्तिहरू त्यही पनि भन्छन्, मान्छेले मोटिभेसन नभएसम्म काम गर्दैन, अर्थात् कर्मफलको लोभ नभएसम्म मान्छेले काम गर्दैन। त्यो गर्दैन, वास्तवमा अज्ञानीले गर्दैन, विवेकहीनले गर्दैन, वास्तवमा त्यो स्थूल बुद्धिले गर्दैन, त्यो मेटेलिस्टिक भन्छ क्या, त्यो भौतिकवादी व्यक्तिले गर्दैन वास्तवमा। तर जो आध्यात्मिक छ नि, आध्यात्मिक व्यक्तिले कर्मफलको आश नगरी पनि कर्म गर्न सक्छ, किनकि उसमा त्यागको भावना हुन्छ। श्रीमद् भागवतको भगवद् गीताको 12औं अध्यायमा आउँछ, त्यागात शान्ति अनन्तरम। भगवानले पनि एउटा सजिलो विधि के बताउनु भएको छ भने, यदि तिमीले केही गर्न सक्दैनौ भने केवल त्याग गरेर तिमीले मलाई प्राप्त गर्न सक्छौ। भगवत प्राप्तिका अनेक बाटा र धाराहरू छन्। रुचिनाम वैचित्र्या द्विजकुटिल नाना पथजुषाम नृणामेको गम्यस्तमसि पयसा मरणमैव भने जस्तै धेरै आफ्नो रुचि क्षमता पात्रता अनुसार सबैले एउटै बाटो अवलम्बन गर्नुपर्छ भन्ने छैन। केवल त्यागबाट पनि भगवत प्राप्ति हुन्छ, केवल भजनबाट भगवत प्राप्ति हुन्छ, केवल कर्मलाई नै पूजा मानेर भगवत प्राप्ति हुन्छ, केवल ध्यानस्थ भएर पनि भगवानको प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ। भने त्यागबाट पनि सबै कुरो सम्भव छ। आफ्नो देशको लागि ज्यान उत्सर्ग गर्ने शहीदहरू छन्, कतिपय समाजसेवीहरू छन्, राष्ट्रसेवकहरू छन्, वैज्ञानिकहरू पनि छन्, जसले आफ्नो लागि सोच्दै नसोची म र मेरो भन्ने कुराको ऐनै नगरिकन केवल परहितार्थ, पर सुख सुखी पर दुःख दुखी भएर जसले कर्म गर्छन् उनीहरूले मोक्ष प्राप्त गर्छन्। त्यो सम्भव छ। एउटा आमाले पनि खाइ नखाई बच्चालाई प्रसव वेदनाले व्यथित भएर आफू मरेर बाँचेर बच्चालाई जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ। त्यो त प्रत्यक्ष प्रमाण छ नि। केही आशा हुँदैन, सन्तानको सुख नै आफ्नो सुख हो भन्ने हुन्छ। दधिची मुनिको हामीले मिसाल पाउँछौँ। आफ्नो हड्डी दान गरेर उहाँले चाहिँ असुरको संहारको लागि देवराजलाई आफ्नो हड्डी दान गर्नुभएको थियो। सम्भव त रहेछ। कैयन योद्धाहरूले महाभारतको युद्धमा हेरौँ, रामायणको युद्धमा हेरौँ, आफ्नो जीवन उत्सर्ग गरेका छन् धर्मको स्थापनाको लागि, न्यायको लागि, सत्यको लागि। जीवन उत्सर्ग गर्न पाउनु झन् ठुलो पुरुषार्थ रहेछ, झन् ठुलो प्राप्ति रहेछ। किनकि अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्यमाने शरीरे। शरीर मरे पनि आत्मा त मर्दो रहन्छ। त्यो अमरताको ज्ञान त भगवानले गीतामा दिनुभएको छ। त्यसैले जति त्याग गर्न पाइयो, जति दिन पाइयो, चाहे देह नै समर्पण गर्न किन नपरोस्, त्यसमा झन् बढी आनन्द आउने रहेछ। निष्काम भावमा झन् बढी सुख हुने रहेछ कि। सकाम भावमा जति सुख हुन्छ त्यो अत्यन्तै प्रत्युत्पादक हुन्छ, त्यो अत्यन्तै घातक हुन्छ। सकाम भाव त्यसले अझै दुःख दिन्छ। सुखस्यानन्तरम दुःखम भोगे रोग भयम, भोगबाट रोगै आउने हो, सुखबाट दुःख नै आउने हो। त्यो दैहिक सुख र दुःखको खासै माने हुँदैन। तर जति हामीले देहका सुविधा, देहका लिप्साहरू, देहजन्य लोभका वृत्तिहरूलाई जति उत्सर्ग गर्छौँ, जति त्याग्छौँ, त्यति आत्मिक आनन्द उजागर हुँदो रहेछ, त्यति कृष्ण तत्त्व जागृत हुँदै जाँदो रहेछ। त्यो कुरा हजुर हामीले जीवनमा छोटो मोटो त्याग गरेर हेरौँ, त्यसबाट कति आनन्द हुन्छ। त्यसमाथि हाम्रो गुरुदेव आबाल ब्रह्मचारी त्यागी योगी हुनुहुन्छ, उहाँले आफ्नो जीवनलाई नै दाउमा राखेर बोलिराख्नु भएको छ। उहाँलाई कति आनन्द आएको होला। जीवनमा भोगका होइन, एउटा चाहिँ गृहस्थ धर्म अथवा एउटा सांसारिक भोग रसलाई उहाँले समर्पण गरेर, त्यसलाई त्याग गरेर एउटा योगी जीवनमा अनुभव स्वरूप भएर उहाँ बोल्दै हुनुहुन्छ। यसमा कति आनन्द आउँछ। त्यागमा जस्तो आनन्द भोगमा रत्ती भर छैन, त्याग्नुमा जस्तो पाउनुमा छँदै छैन, दिनुमा जस्तो मजा लिनुमा छँदै छैन। गीताको सार त्यो हो। यसो भनेर फेरि दिँदा दिँदा आफै रित्तिने भनेको होइन। हामीले जति दिन्छौँ त्यति प्राप्त गर्छौँ। यो प्रकृतिको नियम हो। हामीले जति दिन्छौँ नि त्यति प्राप्त गर्छौँ। Every action has equal and opposite reaction, यो विज्ञानको नियम पनि हो। जसले दिन जान्दछ, जो बढी बजारिन्छ त्यही बढी उफ्रिन सक्छ, त्यति माथि उचाइमा जान सक्छ। जो बजारिँदैन त्यो त्यत्तिकै भैँमा पडेर बस्छ। त्यसैले दिनु नै वास्तवमा पाउनु, त्याग नै मोक्षको द्वार हो। त्यागको महान सन्देश, हे अर्जुन, तिमीले मर्यौ भने पनि स्वर्ग प्राप्त गर्छौ, जित्यौ भने पनि यो पृथ्वीको वैभव भोग गर्छौ, वीरगति प्राप्त गरे भने मोक्ष प्राप्त गर्छौ। तिमीले जे गरे पनि तिम्रो कल्याण छ। तिमी मात्र निमित्त भएर मेरो आज्ञालाई पालन गर। तस्मात् योगी भवार्जुन तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध छ। तिमी हरेक समयमा मलाई सम्झेर युद्ध गर, तिम्रो कल्याण निश्चित छ। तिमीले धर्म र पाप भनेर सोच्न पर्दैन। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, भगवानले भन्नुभएको छ। निष्काम कर्म सम्भव छ भन्ने कुराको उदाहरण हाम्रा पौराणिक र हाम्रो वर्तमानमा पनि हाम्रा जीवनका भोगाईहरू, योगीजनका अनुभवहरू, सन्त महात्माका प्रेरणादायी प्रसङ्गहरूबाट हामीले निष्काम कर्म सम्भव छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो अध्यात्मको चुरो कुरो दोस्रो अध्यायको 47औं श्लोकबाट आयो। के आयो त? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर् मा ते सङ्गोष्ठ कर्मणि। यो कर्म फलमा आशा नगरिकन कर्ममा अधिकार सम्झेर कर्म गर्नु, फलमा अधिकार नराख्नु, कर्म नत्याग्नु, फलमा लिप्सा नराख्नु, यो श्लोकको सार। यो सम्भव छ। यही नै गीताको सार कर्मयोगको सिद्धान्त हो। कर्मयोग नबुझेसम्म गीता बुझिँदैन। भगवानको नाम जप्न हामी सक्छौँ, हामी स्वतन्त्र छौँ। भगवानको नाम जपेर हामी कर्मयोगको पात्र बन्न सक्छौँ। कर्मयोगी हुनु भनेको ठुलो कुरो हो। कर्मयोगी नभएसम्म हामीले गीता बुझेको ठहरिँदैन। कृष्णस्तु भगवान स्वयं मात्रै भनेर पनि हुँदैन, हरे कृष्ण हरे कृष्ण भनेर मात्रै पनि हुँदैन। कृष्णले बताएको कुरालाई मान्नु पर्यो। कृष्णलाई मानेर मात्रै हुँदैन। कृष्णलाई मान्नु भनेको कृष्णले भनेको कुरालाई मान्नु हो। त्यो कृष्ण तत्त्वलाई आत्मसात गर्नु, जीवनलाई नै कर्मलाई नै कृष्णमय बनाउनु हो। यसको लागि कर्मयोगी हुनु अत्यन्तै आवश्यक छ। जब हामी कर्मयोगी हुन्छौँ, वास्तविक हामी भक्त हुन सक्छौँ, वास्तविक ज्ञानी हुन सक्छौँ। गीताको सुरुवात चाहिँ ज्ञानयोगबाट हुन्छ। जीवनमा सबभन्दा पहिला चाहिने कुरा ज्ञान। ऋते ज्ञानान्न मुक्ति। ज्ञान बिना न कर्मयोग सम्भव हुन्छ, न ध्यान सम्भव हुन्छ, न भक्ति सम्भव हुन्छ। भक्ति त पराकाष्ठा हो। गीताको एउटा क्रम हेरौँ त हामीले। सुरुवातमा सांख्ययोग ज्ञानयोगबाट सुरु हुन्छ। पहिलो अध्यायमा अर्जुनको विषाद मात्रै रहेको छ। विषादबाट उनले योगको प्राप्ति गर्छ। विषाद नभएको भए योग प्राप्त हुन्थेन, तनाव नभएको भए मुक्तिको चाहना हुन्थेन नि। त्यो विषाद नै योगमा रूपान्तरण हुन्छ दोस्रो अध्यायबाट, सांख्य योग, ज्ञान योग, त्यसपछि कर्मयोग, त्यसपछि ज्ञान कर्म सन्यास योग, कर्म सन्यास योग, आत्मसंयम योग, ज्ञान विज्ञान योग हुँदै हुँदै अन्तिममा 12औं अध्यायमा भक्ति योग, भक्ति योगमा पुगेर एउटा गीताको एक खालको त्यहाँनिर निष्कर्ष प्राप्त हुन्छ। अब भगवानले बिस्तारै फेरि सांख्य योगलाई दोहोऱ्याउनुहुन्छ 13औं अध्यायबाट, फेरि दोहोऱ्याउनुहुन्छ क्षेत्र क्षेत्रज्ञ विभाग योग, अनि गुणत्रय विभाग योग, पुरुषोत्तम योग, दैवासुर सम्पद विभाग योग, श्रद्धात्रय विभाग योग, र अन्तिममा लागेर स्वधर्ममा जोड्नुहुन्छ। स्वधर्मको बारेमा चार वर्णको आफ्नो स्वधर्म के हो भन्ने विषयमा स्वे स्वे कर्मण्य विरतः संसिद्धिं लभते नरः, आफ्नो आफ्नो कर्म गरेर सिद्धि प्राप्त हुन सक्छ, त्यसमा भगवानले जोड गर्नुहुन्छ र अन्तिममा शरणागतिमा लैजानुहुन्छ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। शरणागति नै पराकाष्ठा। ब्रह्मभूतः प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्ति लभते पराम। पराभक्ति प्राप्त गर्नु, त्यो ब्रह्मज्ञानी नभएसम्म परम प्रेम प्राप्त गर्न सकिँदैन। परम प्रेम भनेको निस्वार्थ भाव, समभाव, एकत्व भाव, अद्वैत भाव हो। अद्वैत भावमा नपुगेसम्म त्यो परम प्रेमको अनुभूति हुन सक्दैन। त्यो प्रेम भनेको अद्वैत हो, आफू र ऊ एउटै हो, भेदै छैन। तस्मिन् तज्जने भेदा अभावात, त्यो परमात्मा र उसको जन्म कुनै भेदै छैन। ज्ञानी त्वात्मै भवे मतम, त्यो प्रेमी भक्त ज्ञानी भक्त र मेरो आत्मा एउटै हो, फरकै छैन। त्यो अद्वय अवस्थाको प्राप्ति हो पराभक्ति भनेको। पराभक्ति भनेकै ब्रह्मज्ञानको पराकाष्ठा हो। ज्ञानी नै भक्त हुन्छ, भक्त नै ज्ञानी हुन्छ। भक्त्या माम अभिजानाति यावान याश्चास्मि तत्त्वतः ततो माम तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम। त्यो भक्तिले नै यावत म जस्तो छु, जो छु, जुन रूपमा छु बल्ल बुझ्न सक्छ। श्रद्धा र भक्ति भएन भने ज्ञान प्राप्त हुँदैन। र त्यो ज्ञानले फेरि ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्ति लभते परा। त्यो पराभक्तिमा त्यो ब्रह्मज्ञानले फेरि लैजान्छ। यसरी परिपूरक हुन् ज्ञान र भक्ति। ज्ञान मार्गी, भक्ति मार्गी अथवा कर्म मार्गी भन्नु पर्दैन। गीता भनेको पूर्णताको एउटा ग्रन्थ हो, योगको पूर्णता हो। अष्टावक्र गीतामा ज्ञान योगको बारेमा मात्रै छ। अष्टावक्र गीता ज्ञान योगको ग्रन्थ हो। तर भगवद् गीता के हो? भगवद् गीता चाहिँ पूर्ण योगको ग्रन्थ हो। यसमा पूर्णता छ।
अब भगवद् गीता जानेपछि अहिले गुरुदेवले निवेदन गर्नुभयो, भगवद् गीता सबै उपनिषदको सार भएको हुनाले यसमा 18वटै योगहरू छन्। मुख्यतया 3वटा योगहरू, ज्ञान योग, कर्मयोग, भक्ति योग को समन्वय छ गीतामा। समन्वय स्वधर्मले गर्छ। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। त्यो स्वधर्ममा गएर हामीले ज्ञान, कर्म, भक्ति सबैको समुच्चय पाउँछौँ, समग्रता पाउँछौँ। एउटा होलिस्टिक एप्रोच भगवद् गीतामा छ। हाम्रो ज्ञान भनेको एकाङ्गी होइन, एकदम होलिस्टिक समग्र दृष्टिकोण हुनुपर्छ जीवनमा। सबै कुरो चाहिन्छ हामीलाई। भक्त, म भक्तियोगी भएँ मानौ, भक्तियोगी भनेको के हो? बिना ज्ञान, बिना कर्म, बिना ध्यान कसरी भक्ति सम्भव हुन्छ? कसरी योग सम्भव हुन्छ? योग भनेको युनियन हो, युनियन अफ एभ्रिथिङ, एक्सक्लुसिभ होइन, इन्क्लुसिभ हुनुपर्छ। सबै कुरालाई समावेश गरेर जीवनलाई एउटा पूर्णताको मार्गमा, कृष्णत्वको मार्गमा लैजाने र कृष्णत्वको अनुभूति गर्ने यो ग्रन्थ भगवद् गीता हो। भने भागवत के हो त? अब वासले सच्चिदानन्दो गतिर्यस्य हलौकिकी वरेण्यम सर्वशास्त्राणाम तरीभूतम भवाणवात्। श्रीमद् भागवतको अर्थ त्यो सच्चिदानन्द स्वरूप, यो अलौकिक गति प्राप्त गराउने सर्वशास्त्रको सार, 18 पुराणको सार, वेदव्यासलाई असन्तोष भएको बेलामा पनि सन्तोष दिलाउने परम ग्रन्थ, रसमय ग्रन्थ, निष्कर्ष सारभूत, जुन खाएपछि अब खान पर्दैन, तृप्ति हुन्छ, सेचुरेसन हुन्छ, सुपर सेचुरेसन हुन्छ, त्यस्तो खालको परम ग्रन्थ, परम तृप्तिको ग्रन्थ श्रीमद् भागवत हो। अनि संसार भवाणबाट पार गर्ने, तार्ने यो तारक ग्रन्थ, तारक ग्रन्थ भनेको श्रीमद् भागवत हो। भागवत चाहिँ साक्षात् भगवान श्रीकृष्णको शब्द वाङ्मय हो, वाङ्मय मूर्ति हो। भागवत हामीले सके पढ्ने, गीता चाहिँ सबैले पढ्ने अर्थात् पुरै बुझ्नुपर्छ। श्रीमद् भागवत पढ्न सकिँदैन भने पनि कथा सुन्ने, विद्वानहरूबाट, भक्तहरूबाट सुनेर त्यो रसलाई ग्रहण गर्ने, त्यो रस आस्वादन गरेर तृप्त हुने। परीक्षितले 7 दिनमा भागवत सुनेर उनी मुक्त भए। त्यस्तै सुतजीले शौनकादि ऋषिहरूलाई बताउनु भयो, नारदले वेदव्यासलाई बताउनु भयो, सुरुमा ब्रह्माजीले बताउनु भयो। सबभन्दा पहिला भागवत कसले भन्नुभयो? लक्ष्मीजीले भन्नुभयो। भागवतको महात्म्यमा आउँछ। श्री वैष्णवहरू हुनुहुन्छ नि, श्री वैष्णव लक्ष्मीद्वारा चाहिँ प्रतिपादित सम्प्रदाय श्री वैष्णव भनिन्छ नि। वैष्णवका नि धेरै भेदहरू छन्। वास्तवमा हामी सबै वैष्णव हो, हामी सबै शैव हो, वैष्णवानाम यथासम्भव। हामी सबै वैष्णव हो, हामी सबै शैव हो। यसमा सम्प्रदाय भेद गर्नु पनि आवश्यक छैन। श्रीमद् भगवद् गीतामा कहीँ कतै सम्प्रदाय भनेको छैन, श्रीमद् भागवतमा पनि कहीँ कतै सम्प्रदायमा लाग्नुपर्छ। एउटा कुरो अब अलिकति केही सामयिक कुराहरूमा यहाँ मेरो अनुभवको आधारमा मैले सुनेको, जानेको, अनुभव गरेको विषयहरू के भन्न चाहन्छु। कहीँ कतै सुन्नमा आउँदो रहेछ, बिना सम्प्रदायमा, बिना गुरु दीक्षा नलिकन, सम्प्रदायमा नलागिकन मुक्ति हुँदैन, भगवत प्राप्ति गर्ने अधिकारी बन्न सकिँदैन भन्ने कहीँ कतै कथनहरू आउँदो रहेछ। तर त्यस्तो कहीँ शास्त्रमा छैन। श्रीमद् भगवद् गीता र श्रीमद् भागवतमा त्यस्तो चाहिँ छैन। भगवानको शरण नपरिकन, भगवानलाई नै सद्गुरु नमानिकन, कृष्णम वन्दे जगद्गुरुम त्वमस्य पूज्यश्च गुरुर्गरीयान शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम। त्यो भगवानसँग हामीले शिष्यत्व ग्रहण नगरिकन भगवानको प्राप्ति त हुँदैन। तर अमुक गुरुसँग, अमुक सम्प्रदायमा दीक्षित नभइकन भगवत प्राप्तिको अधिकार हुँदैन भन्ने कुरो चाहिँ यस्तो श्रीमद् भगवद् गीता भागवतमा कहीँ भए जस्तो मलाई लाग्दैन। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। यो श्लोक छ चौथो अध्यायको 34औं श्लोकमा। यसको भावार्थ के हो भने विज्ञजनसँग अत्यन्तै विनम्र भावले सोध्नुपर्छ, जान्नुपर्छ। विज्ञजनले पनि बताउने कुरा के हो? शास्त्रकै कुरा बताउने हो। विज्ञजनले आफ्नो मत बतायो भने त्यो आधिकारिक हुँदैन। विज्ञजनले पनि बताउने शास्त्रकै, गीताकै, भागवतकै रहस्य बताउने हो। उहाँहरू पनि निमित्त हो। त्यो व्यक्तिको मत हामीले सुन्न खोजेको होइन। शास्त्रमा के भनेको छ, जो शास्त्रमा लिटरेट हुनुहुन्छ उहाँहरू त्यसमा डक्टराइन गर्नुभएको छ, हाम्रो गुरुदेव जस्तै जसले शास्त्रमा चाहिँ विद्वता हासिल गरेको छ, उहाँहरूबाट शास्त्रको कुरा सुन्ने हो। हामीले आफूले पढ्न सिक्न जान्दैनौँ भने उहाँहरूबाट सिक्ने हो। तर कालान्तरमा अरूले भनेको भनी भनाई सुनी सुनाई कुरालाई मात्र विश्वास हामीले गर्ने होइन। शास्त्र आफै फर्स्ट ह्यान्ड नलेज हामीले लिनुपर्छ। फर्स्ट ह्यान्ड नलेज सधैँ प्रवचन सुनेर हुँदैन, आफैले पढेर अध्ययन गरेर बुझेर आफैले त्यसलाई आत्मसात गरेर त्यसलाई एसिमिलेट गरेर अनि त्यसलाई निष्कर्ष निकालेर निचोड निकालेर त्यो रसबाट आफै ओतप्रोत हुनुपर्छ। हाम्रो वास्तविक गुरु भनेको आफ्नै विवेक हो। उद्धरेत आत्मनात्मानम न आत्मानम अवसादयेत आत्मैव आत्मनो बन्धु आत्मैव त्रिपुरात्मनम। आत्माले नै आत्माको उद्धार गर्ने हो अन्तिममा गएर, अरू कसरी उद्धार गर्न सक्दैन। यहाँ हामीले लाखौँ गुरुको प्रवचन सुने पनि हुँदैन, जबसम्म आफूलाई नै आफ्नो गुरु बनाउन सकिँदैन, आफैभित्र त्यो कृष्ण तत्त्वलाई जगाउन सकिँदैन भने, आफैभित्र हरि जगाउन सकिँदैन भने हुँदैन। जति अघि गुरुले भन्नुभयो नि, कति तीर्थ गरे पनि, प्रवचन भागवत सुने पनि, सप्ताह लगाए पनि हुँदै हुँदैन। आफै आफ्नो गुरु बन्नुपर्छ अन्तिममा गएर, निष्कर्ष आफै निकाल्नुपर्छ। हरेक व्यक्ति सम्प्रदाय, हरेक व्यक्ति आफैमा संस्था, आफैमा गुरु बन्नुपर्छ। एउटा गुरुले सबै शिष्यको जिम्मा लिएर मुक्त गराउन सक्दैन। बिचरा गुरु आफै मुक्त भएको छ कि छैन कसलाई के थाहा। त्यही भएर हामीले अत्यन्तै अन्धभक्तिले अमुक सम्प्रदाय अमुक गुरु भनेर पछि लाग्न जरुरी छैन। हामी भगवानको पछि लाग्ने, सत्यको पछि लाग्ने, भगवानको नाम जप्ने, शास्त्र पढ्ने, सुन्ने, नबुझे गुरुहरूलाई सोध्ने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया, विनम्र भावले सोध्ने, दक्षिणा अर्पण गर्ने, सेवा गर्ने, गुरुलाई दक्षिणा अर्पण गर्नुपर्छ। गुरुको समय, गुरुको श्रम लिएकोमा हामीले बदलामा केही दिनुपर्छ, चुकाउनुपर्छ। गुरु दक्षिणा चुकाउनै पर्छ, यो नियम हो। बिना दक्षिणाको यज्ञ, बिना दक्षिणाको सत्सङ्ग भनेको पनि के हुन्छ, त्यो राजसी तामसीमा जान्छ, सिद्धिमा त यहाँ केही पनि मिल्दैन, त्यो गर्नुपर्छ। तर अन्ततोगत्वा हामी भगवानसँग डाइरेक्ट जोडिने हो। मैले कहीँ कतै यस्तो सुनेको छु, मलाई उदेक लाग्छ, भक्त भगवान्कोमा पुग्यो अरे, अनि फेरि तिमी त निगुरो रहेछौ, ल गुरु बनाएर आऊ भन्नुभयो अरे भगवान्ले। यस्तो कुराहरू पनि आउँछ। कहीँ गुरु गीताका प्रसङ्गहरू पनि आउँछन्। ती कुराहरू पनि आफ्नो ठाउँमा प्रेरणाको लागि ठिक छन्, तर अन्तिममा अहम ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानम ब्रह्म अयमात्मा ब्रह्म शिवोहम सोहम, यो अवस्थामा पुग्दाखेरि बिचमा न गुरु न शिष्य कोही पनि चाहिँदैन, केवल अद्वय त्यो परमात्मा तत्त्व मात्रै छ। अन्तिम लक्ष्य त त्यही हो, कृष्णात् परम किमपि तत्त्वमहं न जाने। जब कृष्णभन्दा अर्को तत्त्व छैन भने बिचमा कुनै दलाल चाहिँदैन। अन्तिम अवस्थाको कुरो सिक्नको लागि त सबै चाहिन्छ। हामीले पहिलो गुरु आमा हो, अनि पिता हो, अरू गुरुहरू, अरू सबै गुरुहरू, सबैको कुरा सुन्ने। एउटा गुरुले सबै कुरो काफी हुँदैन। एउटै गुरु छ त श्रीकृष्ण छ, कृष्णम वन्दे जगद्गुरुम, त्यो कृष्ण तत्त्व छ। तर कृष्ण तत्त्व नै अनेक नाम रूपमा आउनुभएको छ संसारमा। हामीलाई शिक्षा दीक्षा दिने, हामीलाई आलोकित गर्नको लागि एउटा गुरुको प्रयासले हुँदैन। हामीलाई माता पिता बन्धु सखा, हाम्रा मित्र, हाम्रा शास्त्रहरू, आकाश धरती जुन सबै कुरो चाहिन्छ हामीलाई। एउटै गुरुले तार्न सक्नुहुन्न, एउटै गुरुले हामीलाई सबै जिम्मेवारी लिएर पार लाउन सक्नुहुन्न। हामी आफैले प्रयास गर्नुपर्छ। हामीले प्रयास गऱ्यौँ भने भगवान्ले हामीलाई सहयोग गर्नुहुन्छ। त्यो अलि मैले अनुभवमा आधारित कुराहरू गरिरहेको छु। श्रद्धेय स्वामी राम सुखदासजी महाराजको प्रसङ्ग मलाई अत्यन्तै प्रेरक व्यक्तित्व लाग्छ उहाँ। मैले उहाँको अनुहार पनि देखेको छैन। उहाँले न कहिले शिष्य सम्प्रदाय बनाउनु भयो, न आफ्नो फोटो खिचाउनु भयो, केही गर्नु भएन। ब्रह्मलीन उहाँ साधक सञ्जीवनी जस्तो महान ग्रन्थ उहाँले लेखेर दिनुभएको छ। गीताको एउटा महान टीका, अहिलेको भारतवर्षमा समसामयिक रूपमा सुप्रसिद्ध पुस्तक साधक सञ्जीवनी गीता प्रेसद्वारा प्रकाशित छ। नेपाली भाषामा पनि अनुवाद भइसकेको छ। त्यसका चाहिँ लेखक हुनुहुन्छ। मैले गुरुतत्वको बारे, गुरुतत्व हो वास्तवमा। ईश्वर गुरु आत्मेति भेदत्रय विवर्जित। ईश्वर गुरु र आत्मामा भेद छैन। वास्तवमा गुरु भनेको भगवान हो। हामीले व्यक्तिलाई गुरु भन्छौँ, यति पढेको, यति उमेरको, यस्तो यस्तो उपाधिधारीलाई गुरु भन्छौँ।
वास्तविक गुरु तत्त्व हो, कृष्ण तत्त्व नै गुरु तत्त्व हो, त्यो उज्यालो तत्त्व हो, त्यो आलोक दिने तत्त्व हो, त्यही परमात्मा हो, त्यही प्रकाशमय छ, त्यो अनामय तत्त्व, त्यो गुरु तत्त्व। गुरु तत्त्व भनेको व्यक्ति होइन, गुरु व्यक्ति होइन, व्यक्ति गुरु होइन, यसरी बुझ्नुपर्छ। ईश्वर व्यक्ति होइन, व्यक्ति ईश्वर होइन, यसरी पनि बुझ्नुपर्छ। त्यो तत्त्व गुरु पनि तत्त्व, त्यो गुरु तत्त्व हरेकमा विद्यमान छ। हामीले हरेकलाई गुरु मान्न सक्छौँ। अवधूत दत्तात्रेयका 24 गुरु जस्तै हजारौं गुरु हाम्रा हुन सक्छन्, भइरहेका छन्। हरेकबाट हामीले शिक्षा लिन सक्छौँ। गुरु तत्त्वको बारेमा मैले निवेदन गरेँ। अब श्रीकृष्णको स्वरूपको बारेमा चर्चा गरौँ। वास्तवमा श्रीकृष्ण को हो? म कृष्ण कथामा गइनँ अहिले। श्रीकृष्णको जन्म प्राकट्य कसरी भयो होइन, कतिौँ अवतार, उहाँ आठौँ अवतार हुनुहुन्छ, देवकीका आठौँ पुत्र हुनुहुन्छ, यी प्रसङ्गहरू छन्। फेरि चर्चा अहिले फेरि गरौँला। 12 बजीसम्म हामी बस्दैछौँ। वास्तवमा श्रीकृष्णलाई कहीँ कतै यसरी पनि व्याख्या भएको छ, निर्गुण निराकार परमात्मा चाहिँ सगुण साकार रूपमा प्रकट हुनुभयो भन्ने प्रसङ्ग आउँछ। एउटा कुरो के हो भने, हो तत्त्व एउटै हो, सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन, सबै थोक ब्रह्म हो, अर्को चिज छैन, त्यो सत्य हो। तर श्रीकृष्णको नाम रूप गुण लीला धामको चर्चा गरिन्छ नि, हामी कुनै व्यक्तिको अमुक व्यक्तिको त गरिँदैन, कुनै दिवंगत भएका गुरुहरूको अथवा सन्यासीहरूको चर्चा पनि गरिँदैन। हामीले शङ्कराचार्यको पनि शरीरको चर्चा गर्दैनौँ, उहाँको एउटा आत्मतत्त्वको हामीले चर्चा गर्छौँ। अन्य भक्तहरूको अथवा अन्य ज्ञानी पुरुषहरूको हामीले शरीरको पूजा गर्दैनौँ। तर कृष्णको त शरीरकै पूजा गरिन्छ। कृष्ण जन्मिएको, कृष्णले लीला गरेको, टेकेको मथुरा वृन्दावन धामको त्यो गोपीचन्दन हामीले माथमा अझै पनि धारण गर्छौँ। राधा कृष्णको लीला, त्यो ब्रजभूमि कति पवित्र भूमि हो, त्यो हामी अहिले पनि बखान गर्छौँ, अहिले पनि तीर्थाटन गर्छौँ। फरक छ श्रीकृष्ण र मान्छेमा फरक छ। श्रीकृष्ण मान्छे होइन, मान्छे श्रीकृष्ण होइन, यो कुरो बुझ्नुपर्छ। श्रीकृष्ण साक्षात भगवान हो। अघि गुरुदेवले कस्तो प्रष्टसँग भन्नुभयो, श्रीकृष्ण जन्मिएको होइन, श्रीकृष्ण प्रकट भएको हो, अवतीर्ण हुनुभएको हो, अवतार हो, अवतरित हुनुभएको हो श्रीकृष्ण। श्रीकृष्णलाई जन्मिएको रूपमा मान्नु हुँदैन। उहाँ कहिले बुढो पनि हुनु भएन, कहिले मर्नु पनि भएन। उहाँको सच्चिदानन्दमय देह थियो, चिन्मय देह थियो। हाम्रो जस्तो हाड मासुको, रगत पिपको, रोगाउने सोकाउने भोगाउने शरीर होइन। यस्तो रोगी भोगी जीर्ण शीर्ण वेयरिङ टेयरिङ हुने शरीर श्रीकृष्णको हुँदै होइन। श्रीकृष्णको शरीर त अत्यन्तै दिव्य पावन। त्यो शरीर देख्दा मात्रै पनि हाम्रो पुरै हामी पनि चिन्मय हुने, जडता भाग्ने, उहाँलाई देख्ने बित्तिकै, दर्शन हुने बित्तिकै, एक झलक दर्शन पाउने बित्तिकै हरेकको कल्याण हुन्थ्यो। कृष्णको स्पर्शले हरेक व्यक्ति चिन्मय हुन्थे, दिव्य हुन्थे, समस्त कल्मषहरू बढारिन्थे। कृष्णको नाम जप्दा त हामीलाई त्यहाँ आनन्द हुन्छ भने साक्षात दर्शन गर्दा, स्पर्श गर्दा कस्तो हुन्थ्यो होला। त्यो भएर श्रीकृष्ण चाहिँ दिव्य पुरुष हो, मान्छे होइन, उहाँ जन्मेको होइन, प्रकट भएको हो। कान्छी औँलाले अघि भन्नुभयो भने गोवर्धन धारण गर्नुभयो, त्यो पराक्रम हो। यसलाई हामीले आलङ्कारिक रूपमा मात्रै बुझ्नु हुँदैन है, यसलाई जे हो त्यही एज it is बुझ्नुपर्छ, नत्र भागवतको मान हानि हुन्छ। कृष्णले 16,108 गोपिनी विवाह गरेको प्रसङ्ग सत्य हो। 16,108 त के कुरा, सबै संसारका स्त्रीहरू श्रीकृष्णकै पत्नी हुन्, हामी पनि श्रीकृष्णकै पत्नी हौँ, श्रीकृष्णकै हामी अंश हौँ, विभूति हौँ। अहमात्मा गुणाकेश सर्वभूताशयस्थित अहम मादिश्च मध्यञ्च भूतानाम अन्त एव च। दशौं अध्यायको 20औं श्लोकमा भगवानले भन्नुभयो होइन, मै तिमी आत्मा हौ, तिम्रो अन्तरात्मा नै मै हुँ, तिम्रो शरीरको जन्म जीवन मृत्यु पनि मै हुँ। भगवानले भनिसक्नुभयो। मृत्यु सर्वहरश्चाहम भगवानले भनिसक्नु भएको छ। कालोस्मी लोक क्षयकृत प्रवृत्तो लोकन समाहर्तुमिह प्रवृत्त भगवानले भन्नुभएको छ। सबै लोकलाई विनष्ट गर्ने त्यो महाकाल पनि मै हुँ, मृत्यु पनि मै हुँ, जीवन पनि मै हुँ। जन्माद्यस्य यतः ब्रह्मसूत्रमा आउँछ, जन्माद्यस्य यतो नयादितरश्चार्थेस्य विज्ञस्वराट, श्रीमद् भागवत मङ्गलाचरणमै आउँछ।
जन्म जीवन मृत्यु सृष्टि स्थिति लय सबै मेरै स्वरूप हो भनेर कृष्णले भन्नुभयो। कृष्ण चाहिँ के हो त भन्दा कृषि भूर्वाचक शब्दणश्च निवृत्तिवाचक तयोरेकम परब्रह्म कृष्ण इत्य विधीयते। त्यो कृष्ण चाहिँ सत्ता र आनन्दको समुच्चय चाहिँ श्रीकृष्ण हो। त्यो राधा कृष्ण भनेको त्यो परम सत्ता ब्रह्म र आनन्द पनि हो। यसमा चैतन्य स्वतः समाविष्ट छ। सच्चिदानन्दको समुच्चय नै श्रीकृष्ण हो। श्रीकृष्ण उहाँको मर्जीले मानवीय रूपमा पनि हुनुहुन्छ, निराकार रूपमा पनि हुनुहुन्छ। उहाँको तिनवटा स्वरूप छ। कृष्णका तिनवटा स्वरूप एकैसाथ विद्यमान छन्, साइमल्टेनियसली एकैचोटि छन्। श्रीकृष्णका तिनटै स्वरूपहरू सगुण साकार, सगुण निराकार र निर्गुण निराकार, यी तिनवटै स्वरूपहरू एकैसाथ छन्। भगवानका ब्रह्म, परमात्मा र भगवान स्वरूप एकैचोटि हुनुहुन्छ। यो कुरो श्रीमद् भागवतमा पनि भगवानले त्यहाँ उल्लेख गर्नुभएको छ। त्यसैले श्रीकृष्णलाई हामीले समग्र रूपमा बुझ्नुपर्छ। जुन भगवान उहाँ गोलोक धाममा हुनुहुन्छ, जुन कैलाश धाममा हुनुहुन्छ, जुन गणेश धाममा हुनुहुन्छ, जुन देवी धाममा हुनुहुन्छ, जुन सूर्यलोकमा हुनुहुन्छ, जुन पृथ्वीमा हुनुहुन्छ, सबैतिर एकैसाथ एकैचोटि हुनुहुन्छ, एट वन्स हुनुहुन्छ। उहाँ नभएको ठाउँ नै छैन। एकैचोटि। क्वान्टम थ्योरीले पनि त्यही भन्छ, क्वान्टम फिजिक्समा पनि आउँछ नि, हरेक चिज एकैचोटि सबैतिर विद्यमान हुन सक्छ। त्यो क्वान्टम पार्टिकलहरू यसरी रोटेट गर्छन् यति हाई स्पिडमा कि एकैचोटि सबैतिर छन्। जुन चन्द्रमामा छ त्यो अहिले यहाँ छ। यहाँ भएको जुन एटमको त्यसको असर चन्द्रमामा छ, सूर्यमा छ, सबैतिर छ। त्यसैले आत्मालाई के भनिएको छ भन्दा नित्य सर्वगत स्थाणु अचलोयम सनातन। नित्य सर्वगत पनि छ, अचल पनि छ, सबैतिर छ। जो सबैतिर पनि छ, एक ठाउँमा पनि छ, अचिन्त्य रूपमा सबैतिर पनि छ। त्यो व्यापक पनि छ, एक ठाउँमा पनि स्थित हुन सक्छ। यस्तो अचिन्त्य तत्त्व हो परमात्मा तत्त्व। विज्ञानले अहिले अध्ययन गर्दा गर्दा यो भौतिक द्रव्यलाई पनि अचिन्त्य भन्न थालिसक्यो। यसको स्पिड र पोजिसन एकैचोटि पत्ता लगाउने, त्यो आइडेन्टिफाई गर्नै सकिँदैन। हेजनबर्ग्स प्रिन्सिपलले के भन्छ त, त्यो स्पिड र पोजिसन एकैचोटि आइडेन्टिफाई गर्नै सकिँदैन त्यो क्वान्टम पार्टिकलको। त्यो अवस्थामा अहिले विज्ञान पनि पुगिसक्यो। अहिले चाहिँ हिग्स बोसन गड पार्टिकलका कुराहरू आइरहेका छन्। अझै अगाडि कहाँ कहाँ पुग्ने हो, यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो, कहाँ एन्डिङ हुन्छ भन्ने कुराहरू अहिले गुरुदेवले पनि भन्नुभयो। यो पर्यावरणको सुरक्षाको बारेमा विज्ञानले अहिले जुन भन्न खोजेको छ, अहिलेको वैज्ञानिकहरूले जुन तरिकाहरू निकाल्दैछन् त्यो हाम्रो शास्त्रमा पहिले आइसकेको छ। सृष्टिको उत्पत्ति कहिले भयो, ब्रह्माण्डको उत्पत्ति कसरी भयो, मानवको उत्पत्ति कसरी भयो, यो बारेमा अहिलेको विज्ञानले निर्क्योल गरेर ठोक्का गरेर भन्न सक्दैन, हाइपोथेटिकल मात्रै हो। तर हाम्रो शास्त्रले पहिले भनिसकेको छ कसरी बन्यो भन्ने कुरो। भगवानले कसरी प्रकृतिमा क्षोभ पैदा गरेर, महतत्वमा मूल प्रकृतिमा क्षोभ पैदा गरेर सर्ग विसर्ग गर्दै गर्दै यो सृष्टिको क्रम रचना गर्नुभयो। श्रीमद् भागवतमा त्यो सबै प्रसङ्गहरू आउँछ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय भनेर श्रीमद् भागवतका 10 लक्षणहरूमा यी सबै प्रसङ्गहरू आउँछन्। सृष्टिमा सुरुवातदेखि अन्तिम महाप्रलयसम्मका सबै प्रसङ्गहरू आउँछन् श्रीमद् भागवतमा। त्यो कुरालाई त अणु परमाणुको बारेमा पहिले उल्लेख छ श्रीमद् भागवतमा। अब अहिले चाहिँ टेस्ट ट्युब बेबी र के के बेबी भन्छन् होइन, क्लोनिङका कुराहरू आउँछन्, त्यो कुरा पहिल्यै भइसकेको थियो। कौरवहरू चाहिँ एउटै मांसपिण्डबाट बनेका थिए। द्रोणाचार्य चाहिँ कलशबाट बन्नुभएको थियो, कलशमा राखेको पिण्डबाट, कलशबाट उत्पत्ति हुनुभएको थियो द्रोणाचार्य। कतिपय मानस सृष्टि भए, ब्रह्माजीका मानस सृष्टिहरू थिए, सङ्कल्पबाट पनि सृष्टि हुँदो रहेछ। विभिन्न तरिकाबाट सृष्टि भएका प्रसङ्गहरू छन्। सबैलाई मैथुनी सृष्टि नै हुनुपर्छ भन्ने पनि हुँदो रहेछ। त्यस्ता प्रविधिहरू बल्ल अहिले विज्ञानले अलिकति खोजसम्म गर्न खोजेको छ। सम्भव हुँदो रहेछ, पहिला पनि भइसकेको थियो। कस्ता कस्ता अस्त्रहरू होइन, वायव्यास्त्र, पाशुपतास्त्र, आग्नेयास्त्र, वरुणास्त्र, नागास्त्र, यस्ता अस्त्रहरूको पनि विकास पहिले भइसकेको थियो, अहिले पनि त्यो त्यस्तै एटम बम अनि हाइड्रोजन बम यस्ता यस्ता सूक्ष्म तरिकाले जुन शस्त्र अस्त्रहरू बनाउने विज्ञानले अहिले यहाँ विकास गर्न खोज्दैछ। विज्ञान पनि एउटा चरणबद्ध विकासको क्रममा छ, तर मृत्युलाई जित्न सक्दैन। विज्ञानको आफ्नै लिमिटेसन छ, भौतिक विज्ञानको आफ्नो लिमिटेसन छ। पहिला मन्त्र हाबी थिए, अहिले यन्त्र हाबी छ, किनकि तपस्या छैन, संयम छैन, त्यो निष्ठा छैन, वातावरण अशुद्ध छ, यहाँ मिल्ने सब भौतिक वस्तुहरू पनि अशुद्ध छन्। अशुद्धिको कारणले गर्दा मन्त्र शक्ति, तपस्या शक्ति, ध्यान शक्तिले त्यति कामयाब हुन सकेको छैन। अहिले यन्त्र शक्ति नै हाबी छ। त्यही भएर भगवानले के बताउनु भएको छ त कलि यो श्रीमद् भागवतमा, अब यो कलीमा न ध्यानले हुन्छ, न तपस्याले हुन्छ, न ज्ञानले नै हुन्छ सिद्धि, भगवत प्राप्ति, मोक्ष केवल भक्तिबाट हुन्छ। कलौ नास्तेव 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 गतिरन्यथा कलौ हरेर नामैव केवलम। कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मुखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनात् भनेर आउँछ। कलीमा चाहिँ केवल हरिकीर्तनबाट नै हाम्रो बुद्धि शुद्ध हुन्छ। बुद्धि शुद्ध भएपछि बल्ल ज्ञान ग्रहण गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ, हामी कर्मयोगी हुन सक्छौँ। त्यही भएर के भनेको छ भन्दा भक्ति चाहिँ श्रेष्ठ हो है। भागवत भनेको भक्तिशास्त्र हो। भक्तिबाट फेरि भक्ति मात्रै होइन, भक्तिबाट ज्ञान हुन्छ, ज्ञानबाट ध्यान, कर्म सबै कुरो सम्भव हुन्छ। भक्तिले चित्त शुद्धि हुन्छ, वैराग्य प्राप्त हुन्छ, अनि ब्रह्मज्ञानको धारण हुन सक्छ, अनि हामी कर्मयोगी हुन सक्छौँ, अघि भने जस्तो निष्काम कर्म गर्न सक्छौँ, अनि बल्ल हाम्रो जीवनको पूर्णता हुन्छ। र अन्तिममा फेरि भगवानकै भक्ति र प्रेममा हामी डुब्छौँ, पराभक्तिमा डुब्छौँ। त्यसैले भनिएको छ भक्त्या सञ्जातया भक्त्या, भक्तिबाट नै भक्तिको प्राप्ति हुन्छ। यसको अर्थ भक्तिबाट ज्ञान हुन्छ, वैराग्य हुन्छ, पहिला वैराग्य हुन्छ, विवेक वैराग्य साधन चतुष्टय भन्छ नि वेदान्तले। विवेक, वैराग्य, समदमादि षट सम्पत्ति र मुमुक्षत्व, यी चारवटा साधन चतुष्टयको हाम्रो योग्यता प्राप्त नभइकन हामी मोक्षको पात्र बन्न सक्दैनौँ। त्यसैले भगवानले भन्नुभएको छ माम च यो अव्यभिचारेण भक्ति योगेन सेवते सगुणान समतीत्यैतान ब्रह्म भूयाय कल्पते। 14औं अध्यायमा भगवानले भन्नुभएको छ जसले अव्यभिचारी भक्तिद्वारा मेरो स्तवन गर्छ। अव्यभिचारी कस्तो होला? पतिव्रता स्त्री जस्तो अव्यभिचारी, धेरैतिर मन नडुलाइकन केवल कृष्ण केन्द्रित भएर, कृष्ण कन्सस भएर, कृष्ण तत्व, कृष्ण कन्ससनेस भनेको कृष्ण तत्त्वमा जो निमग्न भएर जसले भगवानको ध्यान गर्छ, भगवानमा अनुरक्त हुन्छ भने उसले यो सत्व रज तम तीन गुणलाई पार गर्छ, सहजै गुणातीत बन्छ, ब्रह्म भूयाय कल्पते र ब्रह्म प्राप्तिको त्यो अधिकारी बन्छ। उसको साधन चतुष्टय पुरा हुन्छ। केवल अनन्य भक्तिले भजन गर्यो भने, अनन्य शरणागत भयो भने चित्त शुद्धि हुन्छ, विवेक पैदा हुन्छ, वैराग्य पैदा हुन्छ, सम दम उपरति श्रद्धा समाधान यी षट सम्पत्तिहरू प्राप्त हुन्छन्, तितिक्षा आदि षट सम्पत्तिको प्राप्ति हुन्छ। त्यसपछि हो मोक्ष भाव आउँछ र त्यो ब्रह्म प्राप्तिको त्यो अधिकारी हुन्छ। त्यसैले भक्ति योग भागवतको सार हो। उद्धव परमहंस थिए, ब्रह्मज्ञानी थिए, तर भक्ति थिएन, निरस थिए उनको जीवन। उद्धवलाई भक्ति सिकाउन भगवानले ब्रज मण्डल पठाइदिनु भयो। गोपिनी र राधाको पासमा पठाउँदा उद्धव दङ्ग परे, पानी पानी भए। बल्ल बुझे कि मेरो ममा अहङ्कार कति रहेछ, त्यो ज्ञानको दम्भ कति रहेछ। भगवानले गीतामा यो 14औं अध्यायमा नि भन्नुभएको छ नि, ज्ञान पनि सात्विक के हुन्छ, अहङ्कारको कारक हुन्छ। केवल ज्ञान छ, शास्त्र घोट्यो, रट्यो, बुझ्यो, जान्यो, सुन्यो, सुनायो, सुनी सुनाइ हुन्छ, मैले जानेको छु भन्ने हुन्छ, फर्र भन्न पनि सक्छ, तर भक्ति रस छैन भने सात्विक अहङ्कार पैदा हुन्छ अनि त्यो सात्विक गुणमै सीमित हुन्छ। सत्वगुणको अहङ्कारले वशीभूत हुन्छ, हुँदा हुँदै अहङ्कार हाबी भएपछि रजोगुणमा जान्छ, रजोगुण हाबी भयो भने तमोगुण। रावणलाई त्यही भएको त हो नि, रावणलाई सबै थाहा थियो, ब्रह्मज्ञानी थियो रावण, शास्त्रज्ञ थियो रावण, ऋषिको चाहिँ पौत्र हो, सबै थाहा थियो। त्यो सात्विक ज्ञान गएर राजसी बन्यो अनि तामसी बन्यो।
अनि इदम भ्रष्ट उदम भ्रष्ट भयो। भक्ति थिएन कि उसमा, भगवानको चरणमा भक्ति थिएन, रामलाई चिनेन, जानेन, त्यसैले भ्रष्ट भयो। त्यसैले ज्ञान सहित भक्ति, भगवानको भक्ति, श्रद्धा, कथा, लीला। मैले भने नि भगवान श्रीकृष्णको एज it is, भगवान जस्तो हुनुहुन्छ जे हुनुहुन्छ, भगवानको चरणको शरण परेर भगवानका बाल लीलाहरू गाउने, भजन गाउने, रमाउने, भगवानले गोप गोपिनीसँग गरेको लीलाहरू, भगवानले गरेका बाल लीलाहरू, प्रौढ लीलाहरू र भगवानको श्रीकृष्णको शिक्षा, भगवानले चाहिँ एउटा गुरुको रूपमा दिनुभयो, सद्गुरुको रूपमा दिनुभएको गीताको ज्ञान लगायत भगवानका सम्पूर्ण समग्र पक्षहरूलाई हामीले सुन्नुपर्छ, जान्नुपर्छ, गाउनुपर्छ। पढ्न नजाने पनि भजन गाएर पनि त्यो भजनमा पनि ज्ञान हुन्छ क्या वास्तवमा। यस्ता भजनहरू गाउँ, कोही स्वर्ग जाने बाटो न ढुङ्गा न माटो, त्यस्तो चाहिँ पर्दैन, त्यस्ता भजन गाउन आवश्यक छैन। बरु कृष्णकै भजन, राधा कृष्णकै भजन, कृष्णका बाललीलाहरूको भजन त्यो गाउने गरौँ। टाइम पासको भजन गाउने होइन। जुन भजनमा ज्ञान छ, भक्ति छ, रस छ, जसले हाम्रो रूपान्तरण गर्न सक्छ, हृदयलाई द्रवित गर्न सक्छ, अहङ्कारलाई पगाल्न सक्छ, त्यस्ता भजनहरू गाउँ, भगवानको प्रसाद ग्रहण गरौँ, नाचौँ, झुमौँ। अनि एउटा अर्को प्रसङ्ग म भन्छु, म धेरै अब बोल्दिनँ, सबैलाई यहाँ सबैको हामी सुन्नु छ। हाम्रो श्रद्धेय वेदनिधि प्रभु हुनुहुन्छ, लगायत अन्य धेरै प्रभुहरू माताजीहरू हुनुहुन्छ, उहाँहरू पनि हामी सुन्नेछौँ। यो रासलीलाको बारेमा धेरै गलत व्याख्याहरू पनि कहीँ कहीँ भएका छन्। रासलीला भनेको के हो त भन्दा रास पञ्चाध्यायीमा त्यो सबै प्रसङ्गहरू आउँछ। चिरहरण र रासलीलाको बारेमा थोरै भन्छु। चिरहरण भनेको एउटा लोक शिक्षा, नाङ्गै नुहाउनु हुँदैन तलाउमा भन्ने प्रसङ्ग, यसले लोकमा भ्रान्ति पैदा गर्छ। एउटा कुरो, एउटा लोक शिक्षा हो। हामीले स्नान गर्दा सार्वजनिक स्थलमा होइन दिगम्बरै भएर स्नान गरियो भने के हुन्छ, त्यसले लोकमा एउटा भ्रम पैदा गर्छ। एउटा शिक्षा दिनलाई नि भगवान्ले वस्त्र लुकाइदिनु भयो र एउटा सबक सिकाउनु भयो, एउटा हो शिक्षा। है गुरुदेवले भन्नुभयो नि, धेरै शिक्षा मिल्छन् कृष्णका जीवन चरित्रबाट। कृष्ण चरित्र, कृष्ण चरित्र हो, शिक्षा हो यो। र अर्को चाहिँ के हो भने शरणागतिको शिक्षा हो। यदि तिमीहरू मलाई भक्ति गर्छौ, मैले भनेको मान्छौ भने लाज पनि पचाऊ। तिमी निर्वस्त्र आएको निर्वस्त्र नै जाने हो, नाङ्गै आएको नाङ्गै जाने हो। तिमी देहको सुधबुध, देहको भान नगरिकन जुम्ला हात जोडेर मलाई प्रणाम गर, निसङ्कोच भएर, बल्ल तिमीलाई मेरो प्राप्ति हुन्छ, तिमी मुक्त हुन्छौ। तिमी दिगम्बर भावमा पनि तिमी रहेर ममा शरणागत भयो, निसङ्कोच भयो भने तिम्रो मुक्ति हुन्छ बल्ल। संसारमा संसारको अभिमान, लाज, शरम, सङ्कोच रहेसम्म तिमीलाई मुक्ति हुँदैन। बडो आध्यात्मिक गहनताको कुरो हो त्यहाँनिर। पहिलो चाहिँ लौकिक हो शिक्षा, अर्को अलौकिक शिक्षा हो। दुईटै शिक्षा चाहिँ चिरहरणमा रहेको छ, चिरहरणको लीलामा। भने अब रासलीलामा के छ भने रासलीलाको सिद्धान्तहरू छन्। स्वयं त्यहाँ परीक्षितले शुकदेवलाई प्रश्न सोध्नु भएको छ, गुरुदेव स्वयं भगवानले झन् यस्तो चाहिँ लोकमा गर्न नहुने परस्त्री गमन गरे जस्तो पराईका स्त्रीहरूसँग राति राति बोलाएर नृत्य गर्नु त त्यो त व्यभिचार भएन र भन्ने प्रश्न गर्दाखेरि शुकदेवले भन्नुहुन्छ, परीक्षित यही त कुरा मैले तिमीलाई बुझाउनु छ, व्यभिचार भएन यो, त्यो त बडो अलौकिक कुरो हो। यही त मान्छे र भगवानमा फरक छ, मान्छेले गर्ने विषय नै होइन रासलीला, यो भगवानको मात्रै बसमा छ। हामी त्यसलाई सुनेर आनन्दमग्न भएर हामीले आफ्ना चित्तका मलिनताहरू, काम वासनालाई निम्ट्याउन सक्छौँ। कसरी भन्दा भगवान श्रीकृष्ण स्वयं परमपुरुष हुनुहुन्छ, उहाँले काम भावले रासक्रीडा गर्नुभएकै होइन। ती गोपाङ्गनाहरूको जन्म जन्मको आत्माको प्यास बुझाउनको लागि, देहको प्यास होइन। देहको प्यास त जसरी पनि बुझ्छ, एक लोटा पानी खाएपछि प्यास बुझ्दैन, एक लोटा पानी खाए जस्तो हो देहको प्यास त, चाहे त्यो काम भोग होस् चाहे जलको प्यास होस्, त्यो क्षणिक हो, त्यसको कुनै माने छैन। त्यो पशुले पनि त्यो कामको चाहिँ आनन्द त त्यसै पुरा गरिरहेको हुन्छ, क्षणिक रूपमा मान्छेले पनि गरिरहेको हुन्छ, त्यसको कुनै माने छैन। वास्तविक हो आत्माको प्यास, प्रेमको प्यास, भगवत प्राप्तिको प्यास, अज्ञानलाई हटाएर पूर्ण ज्ञानबाट प्रकाशित हुने त्यो दिव्य आलोकले आलोकित हुने, त्यो भगवत प्राप्तिको पूर्णानन्दको चाहिँ जुन अभिप्सा हो नि, त्यो रासलीलामा आएर पूर्ण हुन्छ। जुन द्वापर युगदेखिका, त्यो समयभन्दा अघिदेखिका अनेक तपस्वी ऋषिहरू उनीहरू गोपिनी भएर आएका छन्। उनीहरूले भगवानसँग रासलीला रचेका छन्। जन्म जन्मको उनीहरूको प्यास पुरा भएको छ। त्यो जीव र शिवको मिलन भएको छ त्यहाँनिर। यहाँनिर के भनिएको छ भने रासलीलाको पाँचवटा चाहिँ सिद्धान्त छ र यसको प्रयोजन चारवटा छ। के छ भने कामदेवको दर्पको दलन। जुन कामदेवले मानवीय सृष्टिमा के गरेका छन् भने त्यो कामदेवको प्रभावले हरेक प्राणीहरू कामबाट मोहित भएर कामको गर्तमा गिरेका छन्। त्यो काम भावबाट माथि उठाउन पनि सकिन्छ है। अघि नै प्रसङ्ग आयो नि, निष्काम कर्म गर्न पनि सकिन्छ है भन्ने प्रसङ्ग गीतामा भगवानले सुनाउनु भयो। अर्जुनलाई त्यो शिक्षा दिनुभयो र अर्जुन त्यो शिक्षामा खरो उत्रिए पनि। त्यस्तै सारा लोकलाई यो कामदेवको असरबाट बच्न सकिन्छ है, कामजित बन्न सकिन्छ भन्ने एउटा शिक्षा दिनु थियो। अर्को, श्रीकृष्णले आफ्नो कृपापात्र मुरली सखीहरूबाट प्राप्त शिक्षालाई परीक्षण गर्नु थियो र श्रीकृष्णद्वारा आफ्नो दुई भुजाबाट एकसाथ असङ्ख्य गोपिनीहरूलाई, रमणीयहरूलाई आलिङ्गन गर्नु थियो। अर्थात् भगवानले भगवत प्रेमका प्यासी जनहरूलाई एकैसाथ कृपा गर्नु थियो। भगवानको वचन थियो, त्यो पुरा गर्नु थियो। र देवी कात्यायनीको उपासना गरेका ती ब्रजकुमारीहरूलाई उनीहरूको अभ्यर्थना पुरा गर्नु थियो। सर्वतो कल्याणको लागि, लोक शिक्षाको लागि पनि भगवानले यो रासलीलाको आयोजन गर्नुभएको थियो। यसका पाँचवटा सिद्धान्त छन्। पहिलो सिद्धान्त हो योग माया मुपाश्रितः। रासलीला चाहिँ सांसारिक मायाबाट भएको थिएन, सबै दिव्य थियो। त्यो क्षण, त्यो वृन्दावन, ती गोपिनीहरू, भगवान श्रीकृष्ण सबै आफैमा दिव्य हुनुहुन्थ्यो, लौकिक हुनुहुन्थेन, अलौकिक भावमा घटित भएको थियो। श्रीकृष्णले आफ्नो स्वरूप शक्तिको वृत्ति विशेष अघटन घटनपट्टि असी योग मायालाई सान्निध्यमा राखेर रासलीला गर्नुभएको थियो। यसमा बहिरङ्ग मायाको प्रवेशै थिएन। माया दुई प्रकारका हुन्छन्, अन्तरङ्ग र बहिरङ्ग। भगवानको अन्तरङ्ग मायाको मात्रै हाबी थियो, बहिरङ्ग भौतिक मायाको त्यहाँ प्रवेशै थिएन। आत्मा रामो पेरी रमत, श्रीकृष्णले आत्मा राम भएर रमण गर्नुभएको थियो। आत्मा राम भएर आत्मसुखमा, आत्मिक आनन्दमा रहेर रमण गर्नुभएको थियो। देहको आनन्दको सुदबुदै थिएन त्यहाँ। अघि नै कुरो आयो नि, त्यो त एक लोटा पानी पिए जस्तो हो संसारको माया, संसारको भोग। संसारको भोगको त कुनै त्यहाँ गुन्जाइसै थिएन। जो आत्माराम हुन्छ उसमा आत्मेन्द्रिय प्रीतिमूल त्यो काम वासना रहँदैन। त्यहाँ दिव्य भाव, दिव्य प्रेमको जो अलौकिक आनन्द, अतीन्द्रिय सुख मात्रै रहन्छ। साक्षात मन्मथ मन्मथ, श्रीकृष्ण साक्षात कामदेवको मनको पनि मन्थन गर्न सक्नुहुन्थ्यो। करोडौं कामदेव भन्दा पनि सुन्दर श्रीकृष्ण भएको हुनाले, सच्चिदानन्दमय देह भएको हुनाले कामदेव पनि श्रीकृष्णको अगाडि सम्मोहित हुन्थे र कामदेव पनि त्यहाँ पराजित हुन्थे। त्यसैले कामको मर्दन गर्नको लागि रासलीला भएको थियो। देहको त्यो काम भाव नै आउँथेन, त्यहाँ कुनै यौन क्रीडा भएकै थिएन। प्रष्ट बुझ्नु पर्यो हामीले, रासलीला भनेको कुनै यौन क्रीडा होइन, त्यो प्रेम क्रीडा हो भनेर बुझ्नु पर्यो। यौन र प्रेममा धेरै फरक छ। लोकले यो शिक्षा बुझ्न जरुरी छ। यो शुकदेव महाराजले परीक्षितलाई राम्रोसँग यो कुरा बताउनु भएको छ। अनि आत्मन्यव रुद्ध सौरत, त्यसमा कुनै आकृति, आकर्षण, शारीरिक आकर्षणको कुनै कुरै थिएन, केवल आत्मिक आकर्षण थियो त्यहाँ, कुनै काम भाव थिएन, केवल राम भाव थियो, प्रेम भाव थियो। र अन्तिममा इत्यादिषु स्वातन्त्र्य विधानात्, रासलीलाको सिद्धान्त हो। रासलीलामा श्रीकृष्ण स्वतन्त्र हुनुहुन्थ्यो, परतन्त्र हुनुहुन्थेन। कुनै स्त्रीले आकर्षण गरेर कृष्ण आउनुभएको होइन, कृष्णले सबैलाई आकर्षण गर्नुभएको हो। कृष्ण प्यासी भएर आउनुभएको होइन, प्यासीहरूको प्यास बुझाउनको लागि कृष्ण आउनुभयो, त्यो पनि प्रेमको प्यास बुझाउनलाई कृष्ण त्यहाँ आउनुभएको। अतएव जुन कामदेवद्वारा ब्रह्मा आदि देवताको स्वतन्त्रता नष्ट भएको थियो, जसको प्रभावबाट ब्रह्मा आदिको चित्तमा चञ्चलता पनि पैदा भएको थियो, ती कामदेव श्रीकृष्णको चित्तमा चञ्चलता पैदा गर्न सकेनन्। श्रीकृष्ण स्वतन्त्र हुनुहुन्थ्यो। कामदेवका पनि अधिपति श्रीकृष्ण भएको हुनाले श्रीकृष्ण परम स्वतन्त्र हुनुहुन्छ। त्यो भएर यो त्यसमा कुनै कामदेवको कुनै प्रवेशता छैन। श्रीकृष्ण परम स्वतन्त्र हुनुहुन्छ। श्रीकृष्ण जस्तो हुनुहुन्छ त्यस्तै गोपिनीहरू पनि छन्। गोपिनीहरू पनि काम भावबाट प्रेरित होइनन्, उनीहरू प्रेम भावबाट आकर्षित हुन्। यो कुरा बुझ्नु पर्यो। अहिले पनि हामी आफै हेरौँ न, राधा कृष्णको जुन स्वरूप रूप माधुरी हामी हेर्छौँ नि, संसारमा हामीले सोचे जानेको भन्दा सबभन्दा सुन्दर स्वरूप राधा कृष्णको मात्रै हुनसक्छ, अरूको हुनै सक्दैन। ल कसैलाई राधा कृष्णको स्वरूपमा उहाँहरू आलिङ्गन गरेको हेर्दा काम भाव पैदा हुन्छ? आजसम्म यहाँ कसैलाई भएको छैन होला, मलाई भएको छैन, हजुरलाई पनि भएको छैन। राधा कृष्णको जुन आलिङ्गनमा, उहाँहरूको दर्शनमा, स्मरणमा, त्यो नाम जपमा कहिले पनि दैहिक काम भाव आउँदै आउँदैन। सीताराम, राधा कृष्ण, गौरी शङ्कर उहाँहरूको स्वरूपमा त्यो भाव आउनै सक्दैन, आउँदै आउँदैन। त्यो शुद्ध प्रेम, अत्यन्तै पवित्रता, दिव्यताको अनुभूति हुन्छ। तर संसारमा हिरो हिरोइनीको नाम सम्झिनु भयो, रूप सम्झिनु भयो भने के हुन्छ? वासना पैदा हुन्छ, जर्जर हुन्छ व्यक्ति, अत्यन्तै कामोत्तेजक हुन्छ संसारको चाहिँ स्थिति। त्यो बहिरङ्गा माया हो। तर राधा कृष्ण भनेको अन्तरङ्गा योग मायाबाट रासलीला भएको हुनाले, सच्चिदानन्दमय भएको हुनाले त्यहाँ कामको त प्रवेश हुनै सक्दैन। त्यो दिव्य हो। दिव्य र लौकिकमा धेरै फरक हुन्छ। त्यो दिव्यताको भाव नबुझ्नेहरूले रासलीलालाई बुझ्दैनन् अनि अनेक खालका चाहिँ तर्कहरू गर्छन्, प्रलापहरू गर्छन्। र श्रीकृष्णले 16,108 विवाह गरे पनि उहाँ प्रत्येकसँग अलग अलग रूपमा बस्नुहुन्थ्यो। उहाँ परम ब्रह्मचारी हुनुहुन्थ्यो, कर्मयोगी हुनुहुन्थ्यो। उहाँमा काम विकारै थिएन। श्रीकृष्णको त्यो दिव्यता, त्यो अलौकिकता, त्यो विलक्षणता, त्यो बुझ्नको लागि पनि हामीसँग दिव्य बुद्धि चाहिन्छ। ददामी बुद्धि योगम तम भगवानले भन्नुहुन्छ नि, भगवानबाट बुद्धि योग, बुद्धिमा योग नभएसम्म कृष्णलाई बुझ्नै सकिँदैन। कृष्णलाई बुझ्न के गर्नुपर्छ? कृष्णकै भक्ति गर्नुपर्छ, कृष्णकै शरण गर्नुपर्छ, कृष्णकै कथा सुन्नुपर्छ, कृष्ण चिन्तन गर्नुपर्छ, भगवत गीता सुन्नुपर्छ, बुझ्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। र एउटा कुरो, यो कृष्णको प्रेम, कृष्णको कृपा पाउनलाई यो प्रारब्धको बसमा छैन, यो कृष्ण कृपा साध्य हो। यो हामीले प्रारब्धमा धेरै पुण्य गरेको हुनाले अहिले कृष्ण भक्ति पाएको होइन, यो कृष्णको कृपाले पाएको हो हामीले। यो मानव चोला पनि हामीले हाम्रो कर्मको फलले मात्रै पाएको होइन, कृष्णको कृपा छ यहाँनिर। हामी अहिले कृष्णको सत्सङ्ग गर्नु, चिन्तन गर्नु, यसमा हामीलाई कृष्णको कृपा छ। यो कृपा साध्य हो, यो प्रारब्धजन्य होइन। यो सत्सङ्ग हाम्रो मुक्ति, यो भगवत प्राप्ति, यो कृष्णको प्रेम प्रारब्धले मिल्ने होइन, कृष्णको कृपाले मिल्ने र हाम्रो समर्पणले मिल्ने हो। समर्पण र कर्ममा धेरै फरक छ, सत्सङ्ग र कर्ममा धेरै फरक छ। कर्मले सुख दुःखको फल मिल्छ, तर सत्सङ्गले दिव्य मुक्ति मिल्छ, दिव्य भगवत प्राप्ति हुन्छ। त्यसैले हामीले यो ठान्नु हुँदैन कि मैले धेरै पुण्य गरेँ कि गरिनँ, अझै मैले कति पाप भोग्नु छ। त्यो पाप र पुण्यतिर हाम्रो बुद्धि जाँदै नजाओस्। सर्वधर्मान परित्यज्य, सबै छोडिदिउँ। अपि चेत सुदुराचारो भजते मामन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो च क्षिप्रम भवति धर्मात्मा सस्व शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। अहिलेको अहिले हामी भगवानको शरणागत बनाऔँ, भगवानको नाम जपौँ, हाम्रो कल्याण हुन्छ। क्षणभरमा हाम्रो कल्याण हुन्छ। अर्जुनलाई दुई घडीमा, चान्चुन दुई घडीमा चाहिँ यो साक्षात्कार भयो। करिष्ये वचनम तब नष्टमोहा स्मृतिर्लब्धा भयो। राजा जनकलाई अष्टावक्रबाट एक घडीमा मोक्ष प्राप्ति भयो। त्यो मोक्ष वचनले उनलाई छोयो। मात्र हामीमा तीव्रता, जिज्ञासा, श्रद्धा हुनुपर्छ। श्रद्धावान लभते ज्ञानम। श्रद्धावान हुने बित्तिकै हामीले ज्ञान, भक्ति सबै प्राप्त गर्छौँ। त्यसैले कृष्णको नाम जपियो भने कृष्ण प्रणामी तिन पुनर्भवाय, कृष्णलाई प्रणाम गरियो भने फेरि जन्म हुँदैन, अर्को जन्म लिन पर्दैन। यस्तो महिमा छ कृष्णको। कृष्ण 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 भन्दा भन्दै हाम्रो सबै बेडा पार हुन्छ। म एउटा कृष्णको सानो छोटो भजन गाउँछु एउटा।
कृष्णको महिमा, अनि म मेरो वाणीलाई विश्राम दिन्छु, पछि केही जिज्ञासाहरू आयो भने फेरि हामी चर्चा गरौँला। कृष्णको महिमा के हो त भन्दा कृष्ण सबै थोक हो। कृष्ण भनेको पुरुषार्थ पनि हो, कृष्ण भनेको साधन पनि हो, साध्य पनि हो, लक्ष्य पनि हो। त्यसैले कृष्णको बारेमा भनिएको छ कृष्ण ही कृष्ण। एउटा छोटो कविता छ कृष्णको बारेमा, अनि म समापन गर्छु आफ्नो वाणीलाई। कृष्ण उठत कृष्ण चलत कृष्ण साम भोर हे, कृष्ण बुद्धि कृष्ण चित्त कृष्ण मन विभोर हे, कृष्ण रात्रि, कृष्णको रात्रि हो नि यो, यो रात्रि होइन, यो कृष्ण नै हो। हामी कृष्णमय छौँ। कृष्णलाई कालो पनि भनिन्छ, काले पनि भनिन्छ। त्यो कालो पनि मन पराउने, कालोमा पनि कृपा गर्ने, कालो मन पराएर कालो समयमा रात्रिको समयमा आउने त्यो कृष्ण हो। कृष्ण रात्रि कृष्ण दिवस कृष्ण स्वप्न शयन हे, कृष्ण काल कृष्ण कला कृष्ण मास अयन हे, कृष्ण शब्द कृष्ण अर्थ कृष्ण ही परमार्थ हे, कृष्ण कर्म कृष्ण भाग्य कृष्ण ही पुरुषार्थ हे। सबै कुरो कृष्ण। कृष्ण स्नेह कृष्ण राग कृष्ण ही अनुराग हे, कृष्ण कली कृष्ण कुसुम कृष्ण ही पराग हे, कृष्ण भोग कृष्ण त्याग कृष्ण तत्व ज्ञान हे, कृष्ण भक्ति कृष्ण प्रेम कृष्ण ही विज्ञान हे, कृष्ण कली कृष्ण कुसुम कृष्ण ही पराग हे, कृष्ण स्वर्ग कृष्ण मोक्ष कृष्ण परम साध्य हे, कृष्ण जीव कृष्ण ब्रह्म कृष्ण ही आराध्य हे। कृष्णात् परम किमपि तत्त्वमहं न जाने, वासुदेवः सर्वम इति। मैले यति निवेदन गरेँ। श्रीकृष्णको महिमा जति गाए पनि कम हुन्छ।